सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र समाचारको साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी रति बस्नेत। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई व्यवस्थित बनाउन सवारी साधन सम्बन्धी कार्यविधि जारी। प्रचार प्रसारमा साधनको प्रयोग गर्न अनुमति आवश्यक। देशभरका कारागारहरू अबको एक महिना नेपाली सेनाको निगरानीमा। हरेक कारागारमा एक दुईजना प्रहरी राखेर बाँकीलाई निर्वाचनमा खटाइँदै। बुद्ध जन्मस्थल लुम्बिनीमा तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको आयोजना। लुम्बिनीको प्रचार प्रसारलाई नयाँ उचाइमा पुर्याउने लक्ष्य। सुदूरपश्चिम प्रदेशमा सर्पदंशबाट पछिल्लो 3 वर्षमा 1926 व्यक्ति प्रभावित। गोमन र करेत लगायतका विषालु सर्पको जोखिम बढी। र गुल्मीका गाउँघरमा परालको गुन्द्री चकटी बुन्ने परम्परा हराउँदै प्लास्टिकका सामग्रीको बढ्दो प्रयोगले परम्परागत उत्पादनहरू ओझेलमा। समाचार अब विस्तारमा। राजनैतिक दल, उम्मेद्वार वा तिनका प्रतिनिधिहरूले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रचार प्रसारका लागि गाडीको प्रयोग गर्न सम्बन्धित निर्वाचन अधिकृत समक्ष अनुमति लिनुपर्ने भएको छ। निर्वाचन आयोगले चुनावलाई लक्षित गर्दै सवारी साधनको अनुमति सम्बन्धी कार्यविधि 2082 जारी गरेको छ। प्रतिनिधि सभा वा प्रदेश सभा सदस्यका उम्मेद्वारहरूले बढीमा 2वटा हलुका गाडी वा 4वटा घोडा प्रयोग गर्न सक्नेछन्। पालिकामा महानगर र उपमहानगरका मेयर वा उपमेयरले 2वटा, नगरपालिका वा गाउँपालिकाका अध्यक्ष वा उपाध्यक्षले एउटा र वडा तहका उम्मेद्वारले एउटा गाडी प्रयोग गर्न पाउनेछन्। गाडी सञ्चालन नहुने ठाउँमा घोडा प्रयोग गर्न सकिने व्यवस्था गरिएको छ। प्रचार प्रसारका लागि मौन अवधिमा गाडीको प्रयोग गर्न नपाइने भएको छ। अनुमति बिना गाडी प्रयोग गरेमा वा मौन अवधिमा प्रयोग भए ती गाडी नियन्त्रणमा लिएर चुनावपछि मात्रै फिर्ता गर्ने कार्यविधिमा उल्लेख छ। मतदानको दिन अनुमति प्राप्त गाडी बाहेक अन्य गाडी चलाउन नपाइने भएको छ। उम्मेद्वार, सुरक्षाकर्मी, अधिकारी, पर्यवेक्षक, सञ्चारकर्मी, विदेशी पर्यटक र आयोगले तोकेका अन्य निकायलाई भने विशेष अनुमति दिइनेछ। एम्बुलेन्स, दमकल, खानेपानी ट्याङ्कर, अस्पताल सेवा लगायतका आकस्मिक सेवाका गाडीहरूले भने अनुमति लिनुपर्ने छैन। निर्वाचन खर्चलाई पारदर्शी र व्यवस्थित बनाउन निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन प्रचार प्रसार बैंक खाता सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 स्वीकृत गरेको छ। आयोगले स्वीकृत गरेको कार्यविधि प्रतिनिधि सभा सदस्य निर्वाचनमा राजनीतिक दल र उम्मेद्वारबाट हुने प्रचार प्रसार खर्चलाई नियन्त्रण, निगरानी र अनुशासित बनाउने उद्देश्यले ल्याइएको जनाइएको छ। कार्यविधि अनुसार अब निर्वाचनको प्रचार प्रसारका लागि राजनीतिक दल र उम्मेद्वारहरूले अनिवार्य रूपमा छुट्टै खाता खोल्नुपर्नेछ। त्यसका लागि राजनीतिक दलले आयोगको सचिवालयमा वा उम्मेद्वारले सम्बन्धित निर्वाचन कार्यालयमा तोकिएको ढाँचामा निवेदन दिनुपर्ने व्यवस्था गरिएको छ। निवेदनसँगै दलको आधिकारिक पत्र, उम्मेद्वारको उम्मेदवारी निस्सा वा परिचय पत्र, सम्बन्धित बैंकको दस्तखत नमुना कार्ड र खाता सञ्चालकको नागरिकता प्रमाणपत्र पेश गर्नुपर्नेछ। आयोग वा निर्वाचन कार्यालयले कागजात जाँच गरी सिफारिस गरेपछि मात्र बैंक तथा वित्तीय संस्थाले खाता खोल्नेछन्। खाता खुलेको जानकारी आयोग, निर्वाचन कार्यालय र कोष तथा लेखा नियन्त्रकको कार्यालयलाई अनिवार्य रूपमा दिनुपर्नेछ। निर्वाचन आयोग नेपालले प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न निर्वाचन आचार संहिता लागू गरिसकेको छ। फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गरेर दल तथा उम्मेद्वारहरूले आचार संहिता उल्लङ्घन गर्न सक्ने भन्दै सचेत बनाइएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै गर्दा दल तथा उम्मेद्वारले आचार संहिता उल्लङ्घन गर्न सक्ने भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालय रूपन्देहीले निर्वाचन आचार संहिताबारे उम्मेद्वार तथा सरकारवालाहरूलाई सचेत बनाएको हो। कार्यालयले रूपन्देही क्षेत्र नम्बर 3 मा उम्मेदवारी दर्ता गराएका उम्मेद्वार, तिनका प्रतिनिधि र सरकारवाला व्यक्तिलाई बोलाएर आचार संहिता पूर्ण रूपमा पालना गर्न आग्रह गरेको छ। रूपन्देहीका प्रमुख निर्वाचन अधिकृत तथा निर्वाचन आचार संहिता अनुगमन समितिका संयोजक अशोक कुमार बस्नेतले आयोगले जारी गरेको निर्वाचन आचार संहिता उम्मेद्वारसहित सबैले पालना गर्नुपर्नेमा जोड दिनुभयो।
सम्मको पनि व्यवस्था छ आचार संहिताको उल्लङ्घन। त्यसो हुँदा उसले पालना गर्यो अथवा यसका लागि भएन उसका लागि भएन भन्ने कुरो पनि भएन। सानाले ठुलाले सबैले पालना गर्नु पर्यो।
रूपन्देही 3 का उम्मेद्वार तथा उम्मेद्वारका प्रतिनिधि सबैले आचार संहिता पूर्ण रूपमा पालना गर्ने बताएका छन्। रूपन्देही क्षेत्र नम्बर 3 का एमाले उम्मेद्वार वासुदेव घिमिरेले निर्वाचन आचार संहिता पूर्ण रूपमा कार्यान्वयन गर्न कतिपय व्यावहारिक कठिनाई भए पनि निर्वाचनलाई स्वच्छ, भयरहित र कम खर्चिलो बनाउनका लागि आफू लाग्ने प्रतिबद्धता जनाउनुभयो।
व्यवहारिक रूपमा कार्यान्वयन गर्नको लागि कठिन त छ नै र सकभर कम्तीमा कम तपाईँको न्यूनतम चाहिँ खर्चमा निर्वाचन सम्पन्न होस् भन्ने निर्वाचन आयोगको अपेक्षा हो। त्यसलाई कार्यान्वयन गर्न हामी चाहिँ तयार छौँ। र।
नागरिक उन्मुक्ति पार्टी नेपालको उम्मेद्वार नन्दकुमारी थापाले आचार संहिता सबैले पालना गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले कतिपय दल र तिनका उम्मेद्वारहरूले आचार संहिता उल्लङ्घन गर्ने गरेकाले अनुगमनलाई प्रभावकारी बनाउन आग्रह गर्नुभयो।
भन्नुभयो थियो 25 जना भन्दा बढी नल्याउनु होला, अनि हामीहरूले चाहिँ नि हजुरको पालना गऱ्यौँ, तर त्यहाँ त 50 जना 55 जना देखेँ, नारा पनि लगाएको देखेँ। हेर्नुहोस्, त्यो देख्दा त साह्रै दुःख लाग्यो कि कतै नहोस्, सानालाई के अरे ठुलालाई चाहिँ सानालाई ऐन नहोस्, यो हजुरलाई म अवगत गराउन चाहन्छु।
रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी तथा निर्वाचन आचार संहिता अनुगमन अधिकृत मातृका प्रसाद आचार्यले आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वारहरूलाई कारबाही गरिने बताउनुभयो।
सामान्य आचार संहिता उल्लङ्घनमा कसैले पोस्टर टाँसेका विषय, कसैले चाहिँ तुल ब्यानरहरू टाँसेका विषय लगायतका कुराहरू आएका छन्। कतिपय अवस्थामा चाहिँ कार्यकर्तालाई बोलाएर अब त्यस्तो भोजहरू खुवाए भन्ने खालका पनि आएका छन् र ती जति पनि उजुरी प्राप्त भएका छन् आजका मितिसम्म, ती उजुरी उप हामीले आवश्यक छानबिन गरेका छौँ र सम्बन्धित उम्मेद्वार, सम्बन्धित राजनीतिक दल र उहाँहरूका प्रतिनिधि मार्फत उहाँहरूलाई खबर गरेर त्यस्तो गतिविधि बन्द गर्न अनुरोध गरेका छौँ।
स्थानीय जानकारहरूले आयोगले जारी गरेको आचार संहितालाई पूर्ण रूपमा कार्यान्वयन गराउनु पर्नेमा जोड दिएका छन्। निर्वाचनमा स्वच्छ रूपमा प्रतिनिधि छनौट गर्न पाउनु नागरिकको मौलिक अधिकार भएकाले कसैको प्रलोभनमा पर्न नहुनेमा जानकारहरूको जोड रहेको छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
यसै सन्दर्भमा आज हामीले निर्वाचन आचार संहिता पालनाबारे तपाईँको धारणा के छ भनेर रूपन्देहीका नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
विगतका निर्वाचनमा भन्दा यसपटकको निर्वाचनको लागि स्वच्छ, मर्यादित र कम खर्चिलो गराउने यो निर्वाचन आयोगको पहल त सराहनीय छ। यदि अहिले बनाइएको यो निर्वाचन आचार संहिता पूर्ण रूपमा कार्यान्वयन हुन सक्ने हो भने अहिलेको निर्वाचन मर्यादित, निष्पक्ष र भयरहित हुनेमा केही हदसम्म विश्वास गर्न सकिन्छ।
निर्वाचनका नीति नियमहरू उल्लङ्घन गर्नेले गर्दा नै हाम्रो निर्वाचन प्रक्रियाहरू महँगो हुन गएको छ। अनि यसमा चाहिँ आचार संहिता उल्लङ्घन हुन दिइएन भने त कमसेकम स्वच्छ रूपमा निर्वाचन हुन्छ भन्ने मैले पाएको छु।
जति स्वच्छ र सक्षम बनाउन सकियो र निर्धक्क तरिकाले निडरताका साथ मानिसहरूले आफ्नो जनमत व्यक्त गर्न पाउने अवसर सिर्जना भयो भने त्यसले चाहिँ स्वच्छ र निष्पक्ष र योग्य जनप्रतिनिधि चुनिने अवसर हुन्छ र त्यसले राष्ट्रको सिङ्गो विकासलाई चाहिँ सपोर्ट पुर्याउँछ।
पहिलादेखि कस्तो त्यो भइसक्यो, जोसँग धेरै पैसा छ त्यो मात्रै चुनाव लड्न सक्ने, साधारण मान्छेको त्यो औकात नै थिएन लड्ने, किनभने यो धेरै खर्च हुने। त्यही भएर निर्वाचन आयोगले यो दण्ड र यो सजाय लगाएको धेरै राम्रो कुरा हो र यो लागू पनि हुनुपर्छ। र यसले गर्दा फाइदा के हुन्छ भने एउटा भुइँ मान्छेले पनि चुनाव लड्ने औकात राख्न सक्छ।
उम्मेदवारहरूलाई एउटा दण्ड जरिवानाको एउटा नियम लगाएको छ। त्यो एउटा अत्यन्त राम्रो र सौहार्दपूर्ण वातावरण छ। किन भन्दाखेरि जुन पनि एउटा अनुशासनमा हुनपर्छ। यदि हामी अनुशासनदेखि बाहिर गयो भने निर्वाचन भड्किने, निर्वाचनमा तछाड मुछाड हुने, निर्वाचन झैझगडा हुने, अब निर्वाचनमा बढी पैसाहरू खर्च गर्ने, फजुलको खर्च गर्ने, अनि भोलि आएर त्यो पैसा उठाउनलाई फेरि भ्रष्टाचार गर्ने, नीतिगत भ्रष्टाचार र तपाईँको खुलेआम भ्रष्टाचार छ। किन भन्दा यो जुन अहिले जेनजीले जुन आन्दोलन गरे यसको मुख्य आन्दोलन भनेको भ्रष्टाचार रोक्न हो। तर निर्वाचनमै तपाईँको करोडौँ करोड रुपियाँ खर्च गरेर एउटा सांसदले 10 करोड 5 करोड रुपियाँ खर्च, 5-7 करोड खर्च गरेर जुन यदि ऊ निर्वाचित भयो भने उसले अवश्य पनि भ्रष्टाचार गर्छ। त्यस कारणले निर्वाचनको सुरुवातमै जुन एउटा आचार संहिता बनाएको छ त्यो कार्यान्वयन गर्नुपर्छ।
देशभरका कारागार सुरक्षामा अबको एक महिनाको लागि नेपाली सेना तैनात हुने भएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल निर्वाचन सुरक्षामा खटिने भएपछि देशभरका कारागारहरूको अस्थायी सुरक्षामा नेपाली सेना परिचालन हुन लागेको हो। हरेक कारागारमा एक दुईजना प्रहरी राखेर बाँकीलाई फिल्डमा पठाइँदैछ। करिब 80,000 जनशक्ति रहेको प्रहरीका 71,000 र करिब 35,000 कार्यरत सशस्त्रका करिब 35,000 जनशक्ति 21 फागुनको प्रतिनिधि सभा सदस्य निर्वाचनमा परिचालन हुनेछन्। ब्यारेक तथा प्रशासनिक काममा कमभन्दा कम जनशक्ति र अपराध अनुसन्धानमा राखेर बाँकी प्रहरी र सशस्त्रलाई निर्वाचन सुरक्षामा केन्द्रित गराउन लागि छ। सोही अन्तर्गत प्रहरी र सशस्त्रबाट दिइँदै आएको कारागार सुरक्षा जिम्मेवारी मतदान सकिएर नफर्किएसम्म सेनालाई दिन लागि हो। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतका अनुसार देशभरको कारागारमा सेना खटिन लागेको र त्यसका लागि प्रहरी र सशस्त्रबाट बुझबुझारतको काम भइरहेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारामा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बुद्ध जन्मस्थल लुम्बिनीमा तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन आयोजना हुने भएको छ। लुम्बिनी विकास कोषको आज बसेको परिषदको बैठकले आगामी वैशाख पूर्णिमाको अवसर पारेर लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन आयोजना गर्ने निर्णय गरेको हो। लुम्बिनी विकास कोषका सदस्य सचिव एवं इन्जिनियर दीपक श्रेष्ठले लुम्बिनीको पर्यटन प्रवर्धन तथा पर्यटन आगमन बढाउने उद्देश्यले अन्तर्राष्ट्रिय समुदायमा लुम्बिनीको प्रचार प्रसारलाई नयाँ उचाइमा पुर्याउने लक्ष्यसहित आगामी वैशाख 16 र 17 गते सम्मेलनको आयोजना गर्ने निर्णय गरिएको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा लुम्बिनी विकास कोषका अध्यक्ष अनिल कुमार सिन्हाको अध्यक्षतामा बसेको बैठकले अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनका लागि मूल आयोजक समारोह समिति गठन गरेको छ। सरकारले चालु आर्थिक वर्षमा सम्मेलन आयोजना गर्न 3 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। सम्मेलनमा विश्वका 60 भन्दा बढी देशका बौद्ध विद्वान, गुरु, विशिष्ट पाहुना तथा विभिन्न क्षेत्रका महत्त्वपूर्ण व्यक्तित्वको सहभागिता रहनेछ। बर्दियामा चितुवाको आक्रमणबाट फेरि एक युवकको मृत्यु भएको छ। गुलेरिया नगरपालिका 4 तुलसीपुरका 36 वर्षीय नन्दु रोकाएको चितुवाको आक्रमणमा परेर मृत्यु भएको हो। मृतक रोकाए अन्य 5 जनाको समूह बनाएर जंगलमा घाँस काट्न गएका थिए। आज बिहान 11 बजे 12 बर्दिया नगरपालिका 11 स्थित जनजागृति सामुदायिक वनमा पुगेका बेला चितुवाले आक्रमण गरेको थियो। 5 जनाको समूहमा गएका उनीहरूमध्ये रोकाए सबैभन्दा पछाडि हिँडिरहेका थिए। केही बेरपछि रोकाएलाई नदेखिएपछि हल्ला गर्दै खोजी गर्दा चितुवाको आक्रमणमा परेको अवस्थामा फेला परेको मृतकको भाउजूले जानकारी दिनुभएको छ। जिल्लामा चालु आर्थिक वर्षमा मात्रै चितुवाको आक्रमणबाट 7 जनाको मृत्यु भइसकेको छ, जसमा 5 जना महिला र 2 जना पुरुष रहेका छन्। सुदूरपश्चिम प्रदेशमा सर्पदंशबाट पछिल्लो 3 वर्षको अवधिमा 1926 व्यक्तिहरू प्रभावित बनेका छन्। तीमध्ये 154 जनालाई विषालु सर्पले टोकेको स्वास्थ्य निर्देशनालयको तथ्याङ्कमा उल्लेख छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालय डोटी दिपालका कीटजन्य रोग अधिकृत हेमराज जोशीका अनुसार चालु आर्थिक वर्षको हालसम्म 587 जना व्यक्तिहरू सर्पदंशबाट प्रभावित भएका छन्। तीमध्ये 17 जनालाई विषालु र 570 जनालाई विषरहित सर्पले टोकेको छ। गत आर्थिक वर्षमा 827 जनालाई सर्पले टोकेको थियो। त्यसमध्ये 46 जनालाई विषालु र 781 जनालाई विषरहित सर्पले टोकेको थियो। कैलाली र कञ्चनपुर जिल्ला सर्पदंशको उच्च जोखिममा रहेका छन्। अधिकृत जोशीका अनुसार सुदूरपश्चिममा सर्पदंशका घटनामा गोमन र करेत लगायतका विषालु सर्पको टोकाई बढी देखिने गरेको छ। गुल्मीका गाउँघरमा परालको गुन्द्री चकटी बुन्ने परम्परा क्रमशः हराउँदै जान थालेको छ। ग्रामीण जीवनका यस्ता परम्पराहरू अहिले बजारमा सजिलै पाइने प्लास्टिकका गुन्द्रीको बढ्दो प्रयोगसँगै ओझेलमा परेको छ।
पहिले घर घरमै धान काटिसकेपछि बाँकी रहेको पराल प्रयोग गरेर गुन्द्री बुन्ने चलन थियो। यसले स्थानीय सिपको संरक्षण मात्र होइन, वातावरण मैत्री जीवनशैलीलाई पनि प्रवर्धन गर्थ्यो। तर अहिले प्लास्टिकको गुन्द्रीले परम्परागत परालका गुन्द्रीलाई विस्थापित गर्न थालेको छ। स्थानीय बासिन्दाका अनुसार नयाँ पुस्तामा परालको गुन्द्री बुन्ने सिपप्रति रुचि घट्दै गएको छ। पहिले आमाहरूले छोरीहरूलाई गुन्द्री बुन्न सिकाउनुहुन्थ्यो, अहिले त्यो चलन हराउँदै गएको छ। बजारमै सजिलै उपलब्ध हुने प्लास्टिकका सामग्री र समय र मेहनत बचत हुने भएकाले मानिसहरू त्यसतर्फ आकर्षित हुन थालेका छन्।
हामीले घरको लागि मात्र बुन्छौँ, अब कसैले खोजे एउटा दुइटा बेच्छौँ। अब एउटालाई अब 500 600 त्यस्तै पर्छ। एउटा बुन्न त अब अलि छिटो छिटो बुन्नेलाई एकै दिनमा पनि भ्याइन्छ, नत्र 2 दिन लाग्छ। पराल अब भए घरको पनि हुन्छ, नभए अब किन्ने।
संस्कृति संरक्षणमा चासो राख्नेहरूले भने परालको गुन्द्री बुन्ने परम्परा लोप हुनु चिन्ताको विषय भएको बताउनु भएको छ। यस प्रकारका मौलिक सिप र संस्कृतिको संरक्षणका लागि सबैले विशेष चासो दिनुपर्ने आवश्यकता रहेको छ। निरन्तर बुनेमा एकै दिनमा एउटा र आधा गुन्द्रीसम्म बुन्न सकिन्छ। तर अहिले परालको गुन्द्रीको सट्टामा प्लास्टिक जन्य गुन्द्रीको प्रयोग बढ्न थालेको छ। गाउँघरमै प्लास्टिक जन्य गुन्द्रीको प्रयोगले परनिर्भरता बढाउनुका साथै पुर्ख्यौली सिप हस्तान्तरण गर्ने संस्कृतिमा पनि कमी आएको छ।
रसी बाटेर रातभरि गुन्द्रीको पुर्याएर अर्को दिन बिहान फेरि गुन्द्री लाएर त्यहाँबाट उठाउने, राति यहाँ खर दब्बे खर पकाएर यसरी हातले सरप सरप बाटेर बुन्ने हो। अचेल यस्ता रोसी आउन थाले, सुख त सुखै छ। त्यही पनि छोडे जाऊँ मैले फम ल्याउने, चटाइ ल्याउने, गुन्द्रीको चलन हरायो।
यसरी समयमा ध्यान नदिए परालको गुन्द्री बुन्ने जस्ता परम्परागत सिपहरू इतिहासको पानामा मात्र सीमित हुनेछन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। हिजो घटेको सेयर बजार आज दोहोरो अङ्कले बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 27.19 अङ्कले बढेर 2708.70 बिन्दुमा पुगेको छ। आज व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा निर्जीवन बिमा र अन्य समूहको सेयर झण्डै 2%ले उकालो लागेको छ। आज 201वटा कम्पनीको सेयर बढेकोमा 55वटाको घटेको छ। यस्तै 4वटा कम्पनीको सेयर घटबढ भएको छैन। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। आज 326वटा कम्पनीको 3 करोड 55 लाख किता सेयर 11 अर्ब 58 करोड रुपैयाँमा किनबेच भएको छ। हिजो र अस्ति बढेको सुनचाँदीको मूल्य आज घटेको छ। हिजो तोलामा 14,400 रुपैयाँले घटेको सुनको मूल्य आज 9,500 रुपैयाँले घटेर तोलाको 2,95,200 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदीको मूल्य पनि तोलामा 620 रुपैयाँले घटेको छ। चाँदी 620 रुपैयाँले घटेर तोलाको 4,980 रुपैयाँ कायम भएको छ। अब खेलकुद प्रसङ्ग। कैलालीको धनगढीमा निजी क्षेत्रबाट क्रिकेट मैदान निर्माणको थालनी गरिएको छ। धनगढी उपमहानगरपालिका 3 फाफ्ला मैदान नजिकै 5 बिघा क्षेत्रफलमा क्रिकेट मैदान निर्माणको काम सुरु गरिएको छ।
सिटी अफ क्रिकेटको उपमा पाएको धनगढीमा नयाँ क्रिकेट मैदान निर्माणको काम थालनी गरिएको छ। पर्खाल निर्माणदेखि मैदान समाउनेसम्मको काम सम्पन्न भइसकेको मैदानमा पिच निर्माणको काम सुरु गरिएको हो। रूपन्देहीमा एक्स्ट्राटेक ओभल क्रिकेट मैदान तयार गर्नुभएका क्युरेटर माधव पाठकले पिच निर्माण गरिरहनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको पिच निर्माण गरिने जानकारी दिनुभयो।
सुदूरपश्चिममा यतिको ग्राउन्डमै ड्रेनेज अनि इरिगेसन पाइपहरू सबै अन्डरग्राउन्ड पाइपहरू लगाएर गरेको यो मेरो ख्यालमा पहिलो नै हुन सक्छ।
6वटा पिच रहने क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै न्यूनतम 65 देखि अधिकतम 75 मिटरसम्म बाउन्ड्री रहनेछ। पहिलो चरणमा पिच निर्माण, इरिगेसन र ड्रेनेज प्रणाली जडानको काम भइरहेको छ। दोस्रो चरणमा पेभिलियन, चेन्जिङ रुम र नेट अभ्यास गर्ने ठाउँ तयार गरिनेछ। तेस्रो चरणमा प्याराफिट निर्माण र फ्लड लाइट जडानको कामसँगै मैदानको बाहिरपट्टिको भागमा फुड कर्नरदेखि अन्य व्यावसायिक स्टलहरू पनि तयार गरिने क्रिकेट अभियन्ता समेत रहनुभएका सञ्चालक साईले जानकारी दिनुभयो।
आउटफिल्ड हामीले करिब 8 महिना अगाडि काम सुरु गरेका थियौँ। आउटफिल्डको कामहरू पनि सकिसकेको छ र यसको फेन्सिङ गर्ने कामहरू पनि सकिसकेको छ। अब यसको पाइपिङको कामहरू, यसमा हामीले 360 डिग्री होइन एउटा ड्रेनेजको सिस्टम अनि पाइपिङ र स्प्रिङ्कल सिस्टमहरू जडान गर्दैछौँ। तकरिबन अब पहिलो फेजमा हामीले 1 करोडसम्मको लगानी गर्ने र फेज वाइज पछि बढाउँदै जाने र त्यसको माथि चाहिँ एउटा क्रिकेटको नेट प्र्याक्टिसहरू पनि ल्याउने गरेर अनि केही कमर्सियल प्रोजेक्टहरू पनि अगाडि रोड साइडमा रिङ रोडको छेउमा भनेर फेज वाइज हामी काम गर्दै जान्छौँ। र यसको उद्देश्य भनेको धनगढीलाई एउटा सिटी अफ क्रिकेट को रूपमा गतिशील बनाउने र त्यसमा चाहिँ एउटा इँटा थप्ने काम।
धनगढीको क्रिकेट चलायमान बनाउनका लागि यो मैदानले भूमिका खेल्ने आशा गरिएको छ। आर्थिक गतिविधिहरू विस्तार र सुदूरपश्चिमको खेल पहिचानलाई राष्ट्रिय गौरवका रूपमा रूपान्तरण गर्ने साझा अभियानका साथ मैदान निर्माणमा लागेको सञ्चालकहरूको भनाइ छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई व्यवस्थित बनाउन सवारी साधन सम्बन्धी कार्यविधि जारी। प्रचार प्रसारमा साधनको प्रयोग गर्न अनुमति आवश्यक। देशभरका कारागारहरू अबको एक महिना नेपाली सेनाको निगरानीमा। हरेक कारागारमा एक दुईजना प्रहरी राखेर बाँकीलाई निर्वाचनमा खटाइँदै। बुद्ध जन्मस्थल लुम्बिनीमा तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको आयोजना। लुम्बिनीको प्रचार प्रसारलाई नयाँ उचाइमा पुर्याउने उद्देश्य। सुदूरपश्चिम प्रदेशमा सर्पदंशबाट पछिल्लो 3 वर्षमा 1926 व्यक्ति प्रभावित। गोमन र करेत लगायतका विषालु सर्पको जोखिम बढी। र गुल्मीको गाउँघरमा परालको गुन्द्री चकटी बन्ने परम्परा हराउँदै प्लास्टिकका सामग्रीको बढ्दो प्रयोगले परम्परागत उत्पादनहरू ओझेलमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।